काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल विदेशीको आडमा चलिरहेका छन्। यिनीहरूमाथि पनि छिटोभन्दा छिटो कारबाही हुनेछ भन्दै आज नेकपा एमालेका नेता महेश बस्नेतले दिए यस्तो चेतावनी। बालेन शाह र महेशबीच पर्यो चर्काचर्की। आखिरी महेश बस्नेतले किन दिए यस्तो चेतावनी? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र गृहमन्त्री ओमप्रकाश अर्याल विदेशीको आडमा चलिरहेका छन् भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो चेतावनी दिएका छन् भने त्यस्तै पछिल्लो समय नेकपा एमालेका नेता महेश बस्नेत र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भने निकै नै ठुलो विवाद चर्किँदै आएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाएका छन् भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियारा भएको उनले दावी समेत गरेका हुन्। अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता बस्नेतले केपी शर्मा ओलीको लागि अब कुटी बनाउने पनि उनले जानकारी गराएका छन् भने यो जलाइएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेराहरूलाई समात्न गृहमन्त्री ओमप्रकाश अर्याललाई आग्रह गर्छु उनले बताएका छन्। सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटोल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउन सक्रिय बन्नुभएको छ। गृहमन्त्री चाहिँ अपराधिकहरू, लुटेरा र ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। यसकारण उहाँ सम्पूर्ण आरोपको मतियारा रहेको उनले बताएका छन्। त्यस्तै नेता बस्नेतले गृहमन्त्रीमाथि सिंहदरबार परिषदमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू संसद भवनको पछाडि लगेर लुकाइएको आरोप समेत लगाइएको छ भने त्यस्तै नेता बस्नेतले भने सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालाटुली पारिएको छ। आगजनी र तोडफोड गर्ने ती व्यक्तिहरूलाई किन अहिलेको सरकारले समातेर कारवाही गर्न नसकेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै बस्नेतले गृहमन्त्रीमाथि अपराधीको साँठगाँठ रहेको आरोप लगाउँदै गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लागेको उनले बताएका छन् भने सम्पूर्ण अपराधको मतियारा गृहमन्त्री ओमप्रकाश हो। यसैगरी उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उनको टिममाथि पनि बस्नेतले गम्भीर टिप्पणी गरेका हुन्। उनले भने बालेनजी गृहमन्त्री र बालेनको जुन टिम छ त्यो गोर्खाली भाइ पारीतिरकै छन्। घुसपेट गरेर नेपाली नागरिकता बनाएका विदेशी मन भएका व्यक्तिहरूको आडमा गृहमन्त्री बनेका ओमप्रकाश अर्याल अहिले देखिएको उनले बताएका छन्। नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि विदेशी शक्ति र स्वदेशी घुसपेटको साथमा रहेर प्रमाण नष्ट गर्न सक्रिय रहेको पनि आरोप लगाएका छन्। यसैगरी उनले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको छानबिनमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैलाई छानबिन हुनुपर्ने बताएका छन् भने उनले गृहमन्त्रीको काम गर्न नसके घोक्रो ठ्याक लगाउँदै कुर्सीबाट निकालेर आफूहरू गृहमन्त्री बनेर काम गर्ने पनि बताएका छन्। 54 जनाको हत्या भएको कुरा सुशीला कार्की, गृहमन्त्री र बालेन शाहसम्म सबैमा छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म 27वटा जोहरी हालेको छ। अब छानबिन हुन्छ कि हुँदैन उनले प्रश्न गरेका छन्।